मसँग जाने, मसँग जाने। नरुनु है, नरोइस बल्ल मसँग जाने, न त जाने होइन। नरुने नि जाने है। खुसी हो अहिले। जता गए नि पछि पछि त होला नि, होइन? के को तरकारी खानुभयो? मासु भात खानुभयो? झोला चाहिँ नर्सरीमा, मान्छे चाहिँ वानमा नि। झोला नर्सरीमा, मान्छे वानमा। अब सनिसा पास भयो वान क्लास, अब टु क्लासमा जाने है। वान क्लास पास भयो नि। अरे हजुर। दुईवटा आँखा छ कि नै? त्यही नै हेर्नु है। तपाईँ र म त्यहाँ रेकर्ड भइरहेछ। पछाडि सरले बनाउनु भएको छ, सरले। ल है, नानी चाहिँ too much comfortable with me. Nursery class बस्न डराउँछ बिचरा, नयाँ भएर नि। अब अर्को सालदेखि चाहिँ नरोइकन बस्छ नि। अब त घर जाने होला, घर जाने हो? घर जाने कि नजाने? आउनु, मसँग जाने, मसँग जाने। नरुनु है, नरोइस बल्ल मसँग जाने, न त जाने होइन। नरुने नि जाने है। नर्सरी क्लास जाने कि नजाने? क्लासमा जाने कि नजाने? मसँग जाने? ल आउनुहोस् त्यसो भए। अब मसँग जाने। रुगा सर्यो भने मलाई भन्नु पाइन्न नि। रुगा सर्यो भने मलाई भन्नु पाइन्न। यता हेर्नुहोस्। ल के भन्नुहुन्छ तपाईँ, भन्नुहोस्। तपाईँ किन नर्सरी क्लासमा बस्न रुचाउनुहुन्न? किन नर्सरीमा रुनुहुन्छ भन्नु त? मसँग जहाँ होइन मसँग जाने हो, मैसँग हिँड्ने हो। तपाईँलाई सिधै वान क्लासमा पढ्ने है। Good morning everyone. Good morning भन्नु, तपाईँ पनि गुड मर्निङ भनिदिनु। ल हाई भन्नु न सबैलाई। दाइलाई हाई भन्नु न। ल sit down everyone, sit down everyone. ल यो बेन्च अलि मिलाउनु त भएन। खुसी हो अहिले। अघि रोथ्यो, अहिले खुसी भएको हो। यो के हो? यो आइफोनको लोगो हो। खुसी हुनुहुन्छ नि अहिले नि? तल जाने, क्लासमा जाने? तल जाम है, जाम के? किन नि नजाने चाहिँ? तल क्लासमा किन नजाने? ल ठिक छ। आज के खानुभयो खाना? के खानुभयो घरबाट? तरकारी खानुभयो? के को तरकारी खानुभयो? के को तरकारी खानुभयो? मासु भात खानुभयो? ए, अनि किन रुँदै आउनुभयो त स्कुल आउँदाखेरि चाहिँ? रुँदै आउनुभएको थियो नि स्कुल, किन रुँदै आउनुभयो? हजुर। तपाईँले भन्न जान्नुभयो? तपाईँले सिकाइदिनु नि त। ल यता हेर्नु त, भन्नु त ल। किन रुनु भयो स्कुल आउँदाखेरि? स्कुल आउनु मन लाग्थेन? मम्मी, अनि मम्मी कहाँ बस्न मिल्छ त नि स्कुलमा त? मम्मीले त तपाईँलाई छाड्ने अनि जाने अनि फेरि लिउन आउनुहुन्छ त छिट्टै। अहिले आउनुहुन्छ। यता हेर्नु न ल, यता हेर्नु। म त अहिले भिडियो आइन्छ है। हुन्छ? के भयो?
के भन्छ नि योले, योले के भन्छ?
पिल्लर नाउन।
अघि त त्यहाँ रहेछ के? पिल्लुकर हुनु नि।
होइन, तपाईँ त्यत्तिकै झुट बोल्न आउनुभयो, तपाईँलाई पिङ्गुलर होइन, पिल्लर।
पिङ्गुलर नि। आज के अर्कै के?
पिल्लुलर।
पिल्लुलर, पिल्लुलर के भन्नुहुन्छ?
जानु, जानु। उसले अनामिकाले भन्न जानुभयो, अनामिकाले सोध्नुहोस् है। अनि टिका लगाएर तपाईँ नि। आहा। वाउ। वाउ। तपाईँको नाम के होला भनिदिनुहोस् त? तपाईँको नाम के हो? सेनिसा के रे? ए, सनिसा के रे? सनिसा घरतीमा गर्ने? तपाईँ नाच्न जान्नुभयो, जान्नु भएन? जान्नुभयो? गीत गाउन चाहिँ? ल, एउटा गीत गाइदिनु त। जान्नु भयो कि नै? जान्नु भएन? ए, अब भोलिदेखि चाहिँ नर्सरी क्लासमा बस्ने है? बस्नुहुन्छ कि बस्नुहुन्न? बस्नुहुन्छ नि? आज किन बस्नु भएन त नर्सरी क्लासमा? आज नर्सरी क्लासमा किन बस्नु भएन त? अनि तपाईँ त मलाई मात्र पछ्याउनुहुन्छ त, अरूले पिट्नुहुन्छ र? अरूले नि माया मान्नुहुन्छ त नि, माया गर्नुभएको हुन्छ त अरू म्यामले नि। खै थाहा भएन। ल माया है। ल भन्नुहोस् सनिसा, अब नर्सरी क्लासमा बस्ने कि नबस्ने? जाम है त्यसो भए नर्सरीमा जाने कि नजाने? अहिले नजाने। अहिले कोसँग जाने? मसँग जाने? तपाईँ त वान क्लास पढ्नुभयो नर्सरी नपढेर, अब टु क्लास पढ्नुहुन्छ, त्यसपछि फोर पढ्नुहुन्छ, त्यसपछि फाइभ पढ्नुहुन्छ, फेरि फोर रिपिट हुन्छ, त्यसपछि थ्री, अनि त्यसपछि फाइभ पढ्ने हो क्या? 4.5 वर्षमा न हो, त्यही हो, हो कि होइन? ल भन्नु त यहाँ हेरेर हो, ल हिँडिरहेर भन्नु, हिँडिरहेर हो।
अब सेकेन्ड पिरियड भयो भने त टु क्लास सुरु हुन्छ, त्यसपछि थर्ड पिरियडमा फेरि फोर सुरु हुन्छ। मेरो त म अब मेरो पछि पछि जाने हो भने त त्यही हो। को विद्यार्थी? साथी होइन, त्यो दिदी हो। तपाईँको साथी त तल हुनुहुन्छ त नि, तल हुनुहुन्छ तपाईँको साथी त। त्यो त दिदी हो, त्यो त वान क्लासको दिदी हो नि त। साथी हो त्यो, साथी रे। ल है, नानी चाहिँ too much comfortable with me. Nursery class बस्न डराउँछ बिचरा, नयाँ भएर नि। अब अर्को सालदेखि चाहिँ नरोइकन बस्छ नि। योचोटि चाहिँ अब 5 दिन भएछ के अरे। त्यो त मोबाइलको क्यामेरा हो नि त, आँखा होइन, क्यामेरा हो त्यो। आँखा जस्तो छ नि, दुईवटा आँखा जस्तो ठ्याक्क है। वा, हाई आँखा भनिदिनु त, हाई भन्नु। ल हामी अब गयौँ भन्नु। ल बाई बाई भनिदिनुहोस्, बाई भन्नुहोस्। ल फेरि भेटौँला भन्नु। ल गुड। ल सनिसा रुक्नु, ल क्यामेरा पुछौँ पहिला है। यता हेर्नु त, यता हेर्नु त। ऊ यो चाहिँ तपाईँको दादा भन्ने कि साथी भन्ने उसलाई? अरू नबोल्नुहोस् है एकैछिन है। ल भन्नुहोस् त सनिसा बेबी, ल भन्नुहोस्, उहाँ चाहिँ तपाईँले दादा भन्ने कि साथी भन्ने? साथी भन्ने। साथी भन्ने। तपाईँ नर्सरीको भर्खर एडमिसन गरेको नि, उहाँ त वानमा पढ्ने, दादा भन्ने कि साथी भन्ने? भन्नु त, साथी भन्ने कि दादा भन्ने? उहाँ साथी हो कि दादा हो तपाईँको? भन्नु न, भन्नु न, भन्नु सनिसा। ल भन्नु न, उहाँ साथी कि दादा उहाँ चाहिँ? भन्नु त। हेर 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 हेर, सबैलाई हेर त, के गरेको त्यस्तो? लेखिसक्नु भयो? अहिले मैले चेक गर्दा भएन भने चाहिँ। बङ्कु भैया, बङ्कु भैया, कभी नछाके बङ्कु भैया। जता गए नि पछि पछि त होला नि, होइन? हजुर, देखाउनु। हो, यसरी नै हो, यसरी नै हो। हो हो, She has a pen. ल यसरी नै हो। अँ हो, त्यसै गरी लेख्ने है। अँ हो, त्यसै उल्टो मुखी देखाएको छ। अँ खै, she has a pen. अँ त्यसै गरिकन लेख्ने है। त्यो पनि मिल्छ मिल्न त, तर तपाईँले यहाँबाट लेख्नु पर्ने भयो, यो सबै युज गर्नु पऱ्यो नि त। अलि यो यहीँ नै लेख्नु भयो भने चाहिँ सबै अटाउनु, त्यही भएर है लेख्नुहोस् है। साइन्स साहेब पछि पछि तपाईँले पनि पढ्नुहोस् है। तपाईँको कपी खै? तल कोसँग छ? झोलामा छ। अनि झोला चाहिँ नर्सरीमा, मान्छे चाहिँ वानमा नि। झोला नर्सरीमा, मान्छे वानमा। यता यता हेर्नु, यता हेर्नु, यता यता हिँडेर हेर्नुहोस् है। दुईवटा कान, दुईवटा आँखा छ कि नै, त्यहीँनिर हेर्नु है। तपाईँ र म त्यहाँ रेकर्ड भइरहेछ। पछाडि सरले बोलाउनु भएको छ। सरले देख्नुभयो सरलाई? देख्नुभयो, देख्नु भएन? देख्नुभयो? अलि नजिकबाट यस्तो हेर्नु न, देख्नुहुन्छ। ऊ उहाँ जानुभयो सर। ल यता हेर्नु, यता हेर्नु, अब हिँडेर हेर्नु। यता हेर्नु न सनी सर। सर जानुभयो, त्यो त साथी हो। जानु जानु। ल हेर्नु, यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु त। यता हेर्नु न, यता हिँडेर हेर्नु न, हिँडेर हेर्नु न, हिँडेर हेर्नु न। अस्ति तपाईँ र फर्स्ट दिन भेटेको थियौँ नि, यता हेर्नु त। फर्स्ट दिन भेटेको बेला तपाईँ याद छ कि तपाईँ फर्स्ट दिन स्कुल आएको बेला मैले तपाईँलाई घुमाउनु लिएर गएको थिएँ। यता हेर्नु त, तपाईँ कति रुनु भएको थियो। अनि तपाईँले मलाई कस्तो हान्नुभएको थियो गालामा, याद छ कि नै? तपाईँले मलाई कस्तो हान्नुभएको थियो गालामा, याद छ कि नै? अस्ति यहाँ आउनु न, यता आउनु न, नजिक आउनु न, यहाँ आउनु न, यहाँ अलि नजिक आउनु न, यहाँ आउनु न अलि नजिक, त्यहाँनिर भन्ने है। तपाईँले मलाई अस्ति पिटेको थाहा छैन? तपाईँले कस्तो पिट्नु भयो मलाई फर्स्ट दिनमा? यहाँ हान्नुभएको थियो नि, यहाँ यस्तो गइदिएर बुडाङ बुडुङ हान्नुभएको थियो। यहाँ माथि घुम्न गएको थिएँ मैले, तपाईँलाई घुमाउनु लिएर गएको थिएँ नि, तपाईँ रुनुभएको थियो। अनि मैले घुमाउनु लिएर गएको थिएँ। अनि तपाईँ सेकेन्ड पिरियडबाट पछि बल्ल मसँग बसेको हो नि त। फर्स्ट पिरियडमा मलाई कस्तो हान्नुभएको थियो तपाईँले, बिर्सिनु भयो? बिर्सिनु भयो नि? मलाई हानेर बिर्सिनु भयो नि? अब सनिसा पास भयो वान क्लास, अब टु क्लासमा जाने है। वान क्लास पास भयो नि? अरे हजुर, एक फर्स्ट पिरियड गयो, अब तपाईँ पास हुनुभयो, अब टु क्लासमा जाने है। ल let's go. ल अब सनिसा टु क्लासमा है। सनिसाको अब two class, let's go to class two.
Hello everyone, good morning. ल sit down. Come in, come in. ल है, सनिसा यता हेर्नु। सनिसाले आज एबिसी नपढिकनै सिधै के भन्नुहुन्छ? Use of preposition. के के पढ्नुभयो होला भन्नुहोस्? आज वान क्लासमा पढ्नुभयो नि, वान क्लासमा के पढ्नुभयो होला? फेरि बोलेछ, कस्तो बोलेछ। ल वान क्लासमा के के पढ्नुभयो होला भन्नुहोस्? यहाँबाट ल, यहाँबाट यसरी भन्नु त ल।
1, 2, 3,
खै त्यो दिदी हो, यहाँदेखि देखेको छ कि यो दिदी त्यहाँ ऐनामा देखेको। ल भन्नुहोस् त, तपाईँले वानमा ह्याज have, use of has have पढ्नुभयो नि, बुझ्नुभयो? बुझ्नुभयो?
1, 2, 3, 4, 5।
तपाईँले त 1 3 मात्र बुझ्नुभएछ। अनि टु क्लासमा के पढ्नुभयो? टु क्लासमा प्रिपोजिसन पढ्नुभयो। यहाँले नर्सरीमा एबिसी नपढिकन के पढ्नुभयो? सिधै प्रिपोजिसन पढ्नुभयो। यहाँले युज अफ ह्याज have पढ्नुभयो। अनि भर्खर फोर क्लासमा आएर चाहिँ के पढ्नुभयो?
कल्चरको बारेमा।
क्लचको बारेमा पढ्नुभयो नि फेरि भर्खर, होइन? हो कि नै? अब फोर क्लास फाइभमा गएर के पढ्नुहुन्छ है? फाइभमा आज के छ? फाइभको त कोर्स भ्याइयो जस्तो लाग्छ।
फेरि करायो।
ल, यहाँ हेर्नु न, यहाँ हेर्नु न।
फेरि करायो के?
फोरमा थ्रीमा आएको सबभन्दा कोर्स पछाडि भएको, अरू त भ्याइसकेको छ। वान भ्याइयो, टू भ्याइयो, अहिले वान वान लेसन बाँकी छ, त्यो चाहिँ मजाले पढाउनु भनिरहेको छ।
फाइभ पनि भइयो।
तपाईँहरूकोमा अलिकति छ, तपाईँहरूको पनि भ्याइहाल्छ।
ग्रामर इङ्ग्लिस।
ग्रामर एउटा पिरियडमा पढाइदिएको छु, हेल्थ पिरियड हेल्थ भ्याइसक्यो तपाईँहरू हेर्नुहोस्, पहिले भ्याइहाल्यो अब थोरै मात्र रहेछ, भ्याइहाल्छ।
सबै नगरी हेर्नु।
माघ महिनामा भ्याइन्छ, हो कि होइन सनिसा? अब त घर जाने होला, घर जाने हो? घर जाने कि नजाने?
स्कुल आएको मात्रै काम नपर्ने।
ल बाई भनिदिनुहोस् त्यसो भए।
Bye bye.
Hi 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 hi.
I यस्तो यस्तो यस्तो।
यता हेर्नु त, नर्सरीमा बस्नु मानिस अब यहीँ आएर सिक्नुभयो होइन?